नमस्कार, कार्यक्रम विराट बहसमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। कार्यक्रम विराट बहसमा हामी बस्न आउँदाखेरि समसामयिक एवं यदाकदा भन्ने तपाईँकै चासो र सरकारको विषयवस्तु बन्न सफल भएका त्यस्ता विषयवस्तुहरू उठाएर कुराकानी गर्नका लागि स्टुडियोसम्म अतिथिका साथमा उपस्थित हुने गर्छौँ। त्यसैले आज हामी त्यस्तै एउटा समसामयिक विषयवस्तु, तपाईँकै चासो र सरकारको विषयवस्तु, यो सुनसरी भरकै सायदै मलाई लाग्छ ठुलो रूपमा पूजा गर्दै आएको यो इटहरी उपमहानगरपालिका भित्रको पूजा व्यवस्थापन यानि कि छठ पर्वको पूजाको व्यवस्थापन कसरी भइरहेको छ, के यो सम्भव छ भन्ने कुराको विषयमा कुराकानी गर्नको लागि यही समसामयिक विषयवस्तुलाई लिएर आज म तपाईँकै चासो र सरकारको विषय मलाई याद भएसम्म, मलाई ज्ञात भएसम्म तपाईँको विचारमा लागेका कुराहरू मेरो मुखबाट उब्जिएका कुरा अतिथि समक्ष राख्दै राख्दै यो तपाईँको चासो र सरकारको विषयको एउटा मेटान गर्ने अथवा निराकरण गर्ने उपाय खोज्दै म आजको अतिथिसँग बस्न लागेको छु। दर्शकवृन्द, यो छठ पर्व संस्कारगत पर्व, धार्मिक एउटा पर्व, आजभोलि यो पर्व एउटा विभिन्न जाति समुदायसम्म फैलन सफल भइसकेको छ। त्यसैले पूजा व्यवस्थापन कतिको चुनौतीपूर्ण छ भनेर कुराकानी गर्न म आजका अतिथिलाई स्वागत गर्न चाहन्छु। आजका अतिथि हुनुहुन्छ छठ पर्व सेवा समिति इटहरीका अध्यक्ष अथवा छठ पर्व सेवा समिति लगायत पूजा व्यवस्थापन समितिकै अध्यक्षको रूपमा काम गरिरहनुभएका, धेरै लामो अनुभव समेटिसक्नुभएका व्यक्तित्व वासुदेव साह हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ नि?
आराम छु।
व्रत हुनुहुन्छ? व्रतमा सहभागी हुनुभएको छ अथवा व्रत लिनु भएको छ?
होइन, व्रत यसपालि मैले घरेसी कारणले लिन सकिनँ।
हजुर
मेरा छोरा, कान्छो छोरा लिने गरेको थियो।
हजुर
यसपालि घरेसी अलिक मामलाले गर्दा यसपालि व्रत लिन सकिनँ, पर्व पनि गर्न सकिनँ, तैपनि म यसमा जुटिरहेको छु।
हजुर। यो पर्वमा व्रत लिनको लागि अफसोसहरूले असर पार्छ पार्दैन? जसको घरमा मरुमर भएको छ वर्ष दिनभित्रमा, यो अफसोस भन्छ नि, अफसोस बार्ने भन्छ नि, यसले असर पार्छ पार्दैन?
खासै हजुर, अब यसमा के हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ। कतिले अब पञ्चदान गरिसकेपछि कतिले फुकाउँछन्, गर्छन् पनि, कतिले एक वर्ष पनि बाँड्ने चाहिँ चलन छ।
पञ्चदान गरिसकेपछि चाहिँ
आफ्नो विभिन्न कार्यक्रम सञ्चालन गर्न हुन्छ।
फुकाउने गर्ने गर्छ।
कतिले अब होइन, अब आफ्नै नजिकको नाता हो, जसले गर्दा एक वर्ष पनि बाँड्ने कहीँ कहीँ त्यो पनि छ।
हजुर, इटहरी अवस्थित यो सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका भनेको सबैको एउटा आँखाको केन्द्रबिन्दु होइन, एउटा आँखाको नानी होइन, सबैले यसलाई हेर्ने गर्छन्।
केन्द्रबिन्दु भनेको छ। हजुर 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 हजुर
हुन त यसको सदरमुकाम इनरुवा हो, तथापि पनि इटहरीलाई चाहिँ विशेष गरेर हेर्ने गर्छन् सुनसरीवासीले।
यिनीहरू हजुर हजुर
तपाईँको यो पूजा व्यवस्थापनमा अलिकति केही गल्ती भयो भने पनि अथवा राम्रो भयो भने पनि राम्रो आहा भन्ने, गल्ती भयो भने पनि कस्तो नराम्रो भयो, ए यस्तो व्यवस्थापक यस्तो भनेर आरोप आउने गर्छ।
जस अब जस दुइटै हजुर भयो हजुर
अरूतिरको त्यति वास्ता हुने गर्दैन होइन।
त्यति वास्ता हुँदैन। हजुर हजुर
विभिन्न सञ्चार माध्यमहरूले पनि तपाईँहरूलाई कैद गर्छन्, तपाईँहरूलाई सञ्चार माध्यमका क्यामेराहरूले तपाईँहरूको पूजालाई कैद गरेर प्रसारण गर्ने गर्छन् होइन।
कैद गर्छ। हजुर हजुर धेरै हजुर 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 केन्द्र हो
केन्द्र हो यो, सञ्चार माध्यमहरूको पनि केन्द्र हो यो। मोरङबाट पनि आउँछन्, यता सुनसरीबाट पनि आउँछन् होइन।
आउँदैछ। हजुर
इटहरीका पनि विभिन्न स्थापित माध्यमहरूबाट पनि तपाईँहरूलाई चाहिँ कैद गरेर, त्यसैले तपाईँहरूको चाहिँ गल्ती पनि एकदम छिटो देख्ने, राम्रा कुरा पनि छिटो देख्ने हुन्छ।
एकदम छिटो देखिने एकदम।
त्यसैले गर्दाखेरि तपाईँले यो पूजाको लागि कस्ता कस्ता व्यवस्थापनहरू गर्दै आउनु भएको छ?
हजुर
गत वर्ष त कोरोना कहरको कारणले गर्दाखेरि तपाईँलाई सम्भव भएन, पूजा गरिएन।
गर्न सकिएन। हजुर सब म यसको बारेमा केही अलिकति पुरानो कुरालाई अलिकति जानकारी गराउन म अनुमति चाहन्छु।
मैले पनि थपेँ त्यसो भए, यो कहिलेदेखि सञ्चालन गर्दै आउनुभएको ल भनिदिनुहोस् त्यसो भए।
हजुर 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 म इटहरीमा 2037 सालमा आएँ। म शिक्षक पेसामा थिएँ, जनता माविको शिक्षक पनि हुँ र म यो 75 सालमा जनता माविबाट अवकाश पनि भएँ।
हजुर
37 सालमा आएँ, 75 सालसम्म 38 वर्ष म कन्टिन्यू जनता माविको स्कुलमा अध्यापन गरेँ।
हजुर
हजुर अनि त्यहाँबाट अवकाश भए। अब म त्यति बेला मेरो घर पुरानो घर सुनसरी जिल्ला रामनगर भुट्टा, इनारवादेखि तल पर्छन् रामनगर भुट्टा। र नोकरीको क्रममा जागिरको क्रममा इटहरी आयौँ र 37 सालमा आएँ। 37 सालमा म त यहाँ गरिनँ काम। 39-40 सालतिर मलाई याद छ, मैले पढाउँदै गरेका केही आफ्नै समुदायका विद्यार्थीहरू मार्फत त्यहाँ छठ हुन्थ्यो बुढी खोलामा र उनीहरूलाई केही कठिनाइ हुन्थ्यो, सर तपाईँ आएर यसो अलिकति केही सहयोग गरिदिनु पऱ्यो भनेर भन्दाखेरि ठिकै छ। म त्यति बेलाका भनौँ थोरै मात्रामा न्यून समुदायमा यो छठ पर्व मनाउँथ्यो तराईका, त्यति बेला तराईका मात्र हुन्थे।
विशेष गरेर तराईको आदिवासीहरूले, विशेष गरेर तराईका आदिवासीहरूमा चाहिँ व्याप्त थियो यो चाड।
हजुर, व्याप्त थियो। अब त्यो पनि अहिले बुढी खोला जुन छ त्यसको जुन पुल छ, पुलको तल्लो भागमा मात्र यो गर्ने गर्थ्यो, थोरै समुदायमा तल्लो भागमा, तलतिर दक्षिणतिर।
तल्लो भाग
अनि त्यहाँ त्यति बेलाको अवस्था हेर्दा राजमार्गको दक्षिणबाट बाटो पनि थियो, राजमार्गदेखि खोलासम्मको बाटो कस्तो गहिरो गहिरो थियो र धुलै माइस थियो र ढुङ्गा इँटा इत्यादि त्यो बाटोमा फोहोरहरू थिए, वरिपरि फोहोरै थियो।
सबै फोहोरहरू थिए।
त्यो यस्तो फोहोर कि हिँड्न नसक्ने अवस्था। अब त्यो अवस्थामा त्यसलाई भने मेन्टेनेन्स गर्नु गाह्रो, समुदाय थोरै समुदाय र त्यति बेला भनौँ कि आर्थिक पनि जुटाउन गाह्रो जुटाउन गाह्रो।
न्यून आर्थिक जुटाउन गाह्रो, पूजा व्यवस्थापन गर्न भनेपछि पूजा व्यवस्थापकको रूपमा हजुरलाई अनौपचारिक रूपमा हजुरका गुरुहरू अथवा माफ गर्नु होला, हजुरका चेलाहरू होइन, जो हजुरले अध्यापन गर्दै गरेको विद्यालयका अथवा गाउँ छिमेकका, उहाँ त गुरु हुनुहुन्छ, गुरुले त केही जान्नुहुन्छ र त्यसैले हामीलाई सिकाइदिनुहुन्छ भन्ने अभिप्राय बोकेर उहाँले तपाईँलाई साथ दिनुहुन्छ, तपाईँले त्यो पूजा व्यवस्थापनको लागि केही साथ दिनुहुन्थ्यो।
हजुर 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 साथ केही न केही आफूले जानेका त्यसमा मलाई याद छ।
हो, लगभग 38-39 सालदेखिको कुरा गर्नुभयो तपाईँले।
हजुर, त्यो म त्यसमा 37 सालमा आएँ।
38-39 सालदेखि इटहरीमा 37 सालमा आउनुभयो। 38-39 साल
40 40 41 प्रत्यक्ष रूपमा म त्यहाँ जोडिएँ।
हो जोडिएको चाहिँ।
त्यहाँ अहिले पनि हाटखोलामा पुरानो बासी गङ्गा शाह भन्ने परिवार छन्, त्यही गङ्गा शाहहरू पढ्थे, उनीहरू आफू स्वजाति पनि भयो र सर अलिकति कानुनी तरिकाले कतै निवेदन लेख्नु पर्दा, पुलिसै थानामा जानु पर्दा, कतै जानु पर्दा त्यतातिर म त्यसमा सल्लाह दिन्थ्यौँ।
हो, हरेक कुरामा हजुरलाई साथ लिएर जान्थ्यो
र त्यसमा पनि अहिले उहाँ स्वर्गवास हुनुभयो हिरा होटलको हिरा महतोजी, अनि उहाँ होटलमा नाम कमाएका व्यक्ति, अब पैसा पनि अलि हुने र त्यहाँ बजारमा पैसा माग्दा पनि बहुत कमले पैसा दिन्थे।
व्यक्तिहरू।
ए तपाईँहरूको छठ यो के हो, जान्दिनँ, 5 रुपियाँ 10 रुपियाँ दिन पनि नमान्ने त्यो अवस्थाका
के हो के हो? हो, होइन, 5 रुपियाँ 10 रुपियाँ त्यतिखेर त फेरि भयङ्कर ठुलो रकम हो।
भयङ्कर ठुलो चाहिँ। र त्यति बेला पनि हाम्रा हिरा बाबु के भन्नुहुन्थ्यो, जति पुग्छ पुग्छ, पुगेन भने म दिउँला भनेर त्यो हिम्मतले काम सुरुवात गऱ्यौँ।
अहिले 5 रुपियाँ दिँदा सबै कुरा गर्नुहुन्थ्यो।
सुरुको अध्यक्ष मलाई लाग्छ उहाँ नै हो, हो कि अब
भनेपछि त्यतिखेरदेखिको अध्यक्षता अहिलेसम्म गरिरहनु भएको थियो कि के बिचमा?
होइन होइन त्यति बेला भने त्यो हिरा बाबुले अध्यक्ष, पैसा उहाँसँग हुने अरूसँग नहुने, नपुगेपछि दिने भन्ने उहाँको जुन मनसाय थियो दिने।
ए त्यतिखेर जति पुग्दैन तब त्यति म बेहोर्छु।
त्यति बेला फेरि अब सानो समूहमा हुन्थ्यो र त्यो हामी बिजुली बत्तीवालाले भन्दा मलाई सुरुवातमा 1200 या 1500मा हामीले गरेका थियौँ, त्यो बिजुली बत्ती मात्र गरेका थियौँ।
पूजा व्यवस्थापन हो, रकम त उठाउनुहुन्थ्यो होला।
र त्यति बेलाको हजुर, अनि त्यो पैसा 5 रुपियाँ 11 रुपियाँ 21 रुपियाँ त मुस्किलले कोही दिन्थ्यो हो कि। अनि त्यो जुट्दा जुट्दै धेरै सबैसँग हामी हात जोड्नु पर्थ्यो, माग्थ्यौँ र मुस्किलले पैसा जुटाउनु हुन्थ्यो, नपुगेपछि उहाँले दिनुहुन्थ्यो हो कि। त्यसरी सुरुवात गरेको र पछि त्यसमा अलिकति के भयो, चलखेल पनि भयो। त्यहाँ घाट छेक्ने बेलामा एउटै घाटलाई अब त्यहाँका अलिकति बिग्रेका समूहहरूले त्यहाँ एउटा घाट चाहिँ हामी बनाएर आउँथ्यौँ, उनीहरूले अर्कोलाई बेच्ने अर्कोले गर्ने, त्यसरी पनि अवस्था आउँथ्यो, मारामारको अवस्था पनि थियो।
अर्को उनीहरूले ए घाटै बेचिदिने। अब
बेचिदिने, अब मैले लिएछु मेरो घाट किन अर्कालाई भयो, त्यस्तो अवस्था पनि थियो। सुरुवातको अवस्था मैले झेलिरहेको अवस्था।
ए सुरुवातको अवस्था
अनि त्यो कुरामा हाम्रो हिरा बाबु, म र अरू लगायतका जुन हुनुहुन्थ्यो साथी, सम्झाउने बुझाउने, ठिक छ यहाँ भने त्यहाँ सरौँ त्यहाँ सरौँ गर्दै धेरै आरो अवरोहहरू पार गर्दै अनि त्यसलाई व्यवस्थित ढङ्गले हामी गर्दै गयौँ।
हो।
थुप्रै मलाई लाग्छ हिरा बाबुलाई थुप्रै वर्षसम्म त्यसमा प्रत्यक्ष रूपमा अध्यक्षको रूपमा राख्यौँ। त्यसपछि म अब कहिले सचिव भएँ, कहिले कोषाध्यक्ष भएँ, यस एवं प्रकारले चल्दै गयो।
त्यस पछाडि हाम्रो आलु गद्दीको हुन्थ्यो शिवशङ्करज्यू, अहिले हुनुहुन्छ उहाँ, हिराबाबु त स्वर्गवास हुनुभयो। त्यस पछाडि उहाँले पनि भन्नु ल अब मेरो पालो सक्यो, उहाँलाई पनि दिउँ, उहाँ पनि अब आलु गद्दीमा व्यक्ति, उहाँ पनि पैसै अलिकति जुटाउने, पैसा पनि भएको।
पैसा भएको
त्यस्तै उहाँ त्यति बेला पनि त्यही गर्थ्यौँ हामी, मागेर अब गर्नुपर्ने, सबैले दिन नसक्ने, अनि घाटको पनि पैसा लिँदैन थियो त्यति बेला, हामी निःशुल्कै थियो, खालि बत्ती बिजुली बत्ती गरिदिने होइन।
निःशुल्क थियो। बिजुली बत्ती भयो।
र अब सुरक्षाको लागि हामी हो जेनेरेटरबाट गर्थ्यौँ र सुरक्षाको लागि पनि हामी थानामा जान्थ्यौँ, त्यहाँबाट पनि सहयोग पाउँथ्यौँ हामी।
त्यतिखेर जेनेरेटरबाटै झन् बिजुली बत्ती
र नगरपालिका पनि थिएन त्यति बेला, गाउँपालिका थियो, आर्थिक स्रोत जुटाउनु बहुत गाह्रै थियो। हुँदाहुँदै त्यस पछाडि हामी दोस्रो चरणमा शिवशङ्करजीलाई त्यो कुरा सुम्पियौँ, आलुगति उहाँ पनि त्यही अवस्थाका, ठिक छ जे पुगेन म दिन्छु, दिनुभयो, गर्दै गयौँ।
आलुगतिवाला।
एवं प्रकारले गर्दै जाँदाखेरि अब त्यसपछि हाम्रो राजु राई भन्ने एकजना कस्मेटिक व्यापारी हुन्थ्यो, उहाँ पनि पैसै पला भयो, केही साथीहरू होइन उहाँलाई ल्याउनुपर्छ। अब म त्यति बेला जागिरमै थिएँ, अनि म जागिरमा हुँदा म प्रत्यक्ष रूपमा म सहयोग त गर्छु, हो जागिर म सहयोग गर्छु, तर मलाई अहिले अध्यक्ष मलाई अहिले चाहिँदैन, म ठिक छ अनेक तरिकाबाट सहयोग गर्छु भनेर गर्दै आयौँ।
मास्टरको जागिर व्यापारी कति थियो मास्टरको जागिर त्यतिखेर सम्झाइदिनु त?
म सुरुवातमा हेर्नु 37 सालमा जागिर 255 रुपियाँ सुरु गऱ्यौँ, तर 255 रुपियाँ भनेको अहिलेको मलाई लाग्छ 50,000भन्दा बढी हो।
37 सालले 255 रुपियाँ 37 सालमा त्यतिखेर। त्यही त अनुभवको कुरा म गर्दैन, मैले 902 रुपियाँबाट जागिर सुरु गरेँ।
दुई हजुर हजुर
902 रुपियाँबाट जागिर सुरु गर्दाखेरि मैले बनाएको घर, मैले किनेको जग्गा, अहिले घरको एउटा तक्ती भत्क्यो भने चाहिँ मैले अब अहिले 50,000 जागिर खाए पनि मैले चाहिँ केही गर्न सकेको छैन फेरि।
हजुर हजुर गर्न सकिएन। हजुर
भनेपछि 902 रुपियाँले घर बनाउँथेँ, अहिले 50,000 जति अथवा 45-48 हजार जागिर पुगेको छ।
हजुर हजुर
अब त्यो केही गर्नेवाला छैन त्यहाँनिर।
हजुर हजुर अब हो हजुर हो म अवस्था थियो।
अब एउटा तक्ती भत्क्यो भने त्यो गर्न सक्दैन, परिवारको चुलो बाल्न गाह्रो भने त्यस्तो खालको अवस्था तपाईँको भएपछि त केही गर्न चाहिँ अब नसक्ने अध्यक्षमा पुग्न त।
म 255 हजुर 255बाट जागिर सुरु गऱ्यौँ। अब त्यस पछाडि 2-3 वर्ष त म अस्थायी थिएँ, पछि 39 सालको आयोगमा पास गरेँ, थायी पनि भयौँ। र संजोगवश यही अस्थायी पनि सुरु जनतैमा भी भयो र थायी पनि हामी त्यही जनता माविमा निवृत्त पनि त्यहीँबाट भयौँ।
49 स्थायी पनि त्यही त अनि अहिले निवृत्त पनि त्यहीँबाट।
हो कि
भनेपछि यसरी लामो समयको अनुभव बटुल्दै आउनुभयो, इतिहास गरेर त यहाँ हाम्रो समय पुग्दैन होइन।
हजुर हजुर हजुर
लामो समयदेखि यसरी अनुभव बटुल्दै आउनुभएको व्यक्तित्वले अब गत वर्ष हामीले चाहिँ पूजा आह्वान गर्न सकेन, पूजा व्यवस्थापन गर्न सकेन, उनीहरू कोभिडको कारणले गर्दाखेरि यहाँ सबै स्थिति भएको थियो।
हजुर सकिएन सकिएन। हजुर हजुर हजुर
तर अहिले भनेको कोभिड हुँदा हुँदै पनि कसैले वास्ता गरिरहेको अवस्था छैन, तथापि त्यसैले चाहिँ अब अहिले चाहिँ व्यवस्थापन गरिँदैछ।
हुँदै हजुर गरिरहेछ।
तर मैले यही कुरा गरेँ, अब यो सङ्क्रमणकालीन अवस्थामा तपाईँहरूले पूजा व्यवस्थापन यसपालि गर्दै हुनुहुन्छ, कोरोना हट्या छैन, तर यो सङ्क्रमणलाई पनि मध्यनजर राखेर तपाईँहरूले यो पूजाको थलो कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, यो कुराबाट म सुरु गरौँ।
हजुर हजुर छैन छैन हजुर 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 ल हामी समूहका समितिका साथीहरू पहिले मेयर साहबसँग भेट्यौँ। यसपालि पूजा गर्नुपर्छ, सबै साथीहरूको माग भयो। गत साल हामी गऱ्यौँ नि, यसपालि अलिक कम छ, गरौँ है। सबैबाट आवाज आउँदा त्यसलाई मध्यनजर गरेर हामी साथीमा सल्लाह गऱ्यौँ। पहिले त स्थानीय सरकारको सबभन्दा सर्वे सर्वा मेयर साहब हो, मेयर साहबसँग भेटौँ, मेयर साहबसँग भेट्यौँ हामीले। अनि उहाँले आश्वासन दिनु, सबै काम हुँदैछ, तपाईँले किन नमनाउने? उहाँले आश्वासन दिनुभयो, गर्नुहोस्, मबाट के सहयोग चाहिन्छ, नगरपालिकाबाट के गर्नुपर्छ, म गर्न तयार छु। त्यति भएपछि हामी ढुक्क भयौँ, ल है गर्नुपर्छ, साथीहरू फेरि राख्यौँ, ल धुमधामसँग गर्नुपर्छ भनेर त्यो सल्लाह भयो। संजोगवश देवी प्रकोप हामी यो कार्तिकको 2-4 दिन पहिले गरेका थियौँ र कार्तिकको 2 गते कि कति गते ठुलो 1-2 गते 3 त्यो ठुलो पानीले हामी त्यो पानी आउनुभन्दा अगाडि घाट निरीक्षण गऱ्यौँ, बहुत राम्रो थियो, पानी बिचमा थियो, दुई किनार थियो, ए बडा मजाले हुन्छ भनेर हामी सल्लाह गरेर खुसी थियौँ।
1-2 गते, 1 2 3 दुई किनार थियो,
जब त्यो पानी आयो देवी प्रकोपबाट, त्यो पानी जब आयो अनि फेरि अब तहस नहस भयो। अनि पानी सकेपछि हामी गयौँ हेर्न, तहस नहस छ, किनार यस्तो छ, अब यसलाई कसरी मेन्टेन गर्ने?
एकदमै
अनि अब फेरि किनारै थिएन।
किनारै थिएन नि।
अनि नगरपालिकाका मेयर साहबहरू उहाँहरूको पार्टीको पनि अधिवेशन, भेटघाट नहुने, त्यसमा हामी एकदम विचलित भयौँ। अब मेयर साहबसँग भेट हुँदैन, अब अधिवेशन हुन्छ, के गरौँ, बडा अन्यल भयो। तर हामी सब भाग्यमानी, यस मानेमा म भन्छु इटहरीवासी, हामी छठ पर्वलाई पनि हजुर हजुर हजुर।
यसलाई छोटो छोटो पारेरै बोल्नु।
अनि यता पूर्व पश्चिमतिर इटहरी उपमहानगरपालिका, पूर्वतिर सुन्दर हरिचार नगरपालिका, बिचमा हाम्रो यो पूजास्थल। अनि उता सुन्दर हरिचारको मेयर साहबसँग पनि भेट्यौँ, उहाँले पनि ल हामीबाट के सहयोग हुन्छ सहयोग गर्छौँ।
अनि उहाँहरूले ल ठिक छ जेसिबी हामीले 4 दिन मागेको थियौँ, तत्कालीन 2 दिन लानु, पुगेन भने फेरि दिउँला, अनि नगद पनि 50,000को उहाँहरूले सहयोग गर्नुभयो सुन्दर हरिचाले।
सुन्दर हरिसाल
यता पनि हामी अब मेयर साहब बिजी, तर आश्वासन दिउँ, आर्थिक पनि सहयोग गरौँला अनि जेसिबी के चाहिन्छ दिउँला भनेर भन्नुभयो। त्यो आँटमा हामी बढ्दै गयौँ। अधिवेशन सक्यो, अब सक्दा सक्दै मेयर साहबसँग भेटेर ठिक छ, अनि हामी नगरपालिकासँग वार्डसँग सम्पर्क गर्दै समन्वय गर्दै हुँदाहुँदै उहाँहरूले लु 4 दिन लानु जेसिबी गर्दै जानु, पुगेन भने फेरि गरौँला। त्यो आश्वासन 50,000को पनि चाहिँ त्यो करिब करिब न इटहरी उपमहानगर हजुर 50,000 र जेसिबी अनि अरू के के सहयोग चाहिन्छ भन्नुभयो।
पैसा त्यसले यो इटहरी नगरपालिकाले पनि 50,000
त्यो किसिमले हामी जेसिबी पनि लग्यौँ, गर्दैछौँ, गर्दै गर्दै अनि अहिले हामी कोरोनाको लागि महामारी त छँदैछ, न्यून त न्यून छ, सकिया छैन।
न्यून छ तर सकिया छैन।
अब यसको लागि हामी हो हजुर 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 त्यसमा हामी साथीहरूसँग भयौँ कि सल्लाह गऱ्यौँ, अब यसको लागि नि गेट गेटमा हामी यस्तो मेन मेन ठाउँमा सेनिटाइजर र मास्क राखौँ।
यो दसैँ तिहारले कोही फेरि चैततिर पुऱ्याउला कि जस्तो छ, फेरि लकडाउनको सुरु होला।
अब दूरी त अब हेर्नु भौतिक दूरी पनि कायम गरौँ। त्यो 5-5 फिटमा हामीले घाटको व्यवस्था गरेका छौँ। 5 फिट एक व्यक्तिलाई एउटा पूजा गर्नेलाई 5 फिट यसरी मिलाएका छौँ र दुई किनार बनाएका छौँ।
5 फिट
घाट त्यो पानी हुँदा पनि माटो त्यही खोलाको माटो थुपारेर उठाएर बिचमा अलि पूर्व साइडको पूर्वै साइड, पश्चिम साइडको यसरी हामीले छुट्याएर चुनौती हामी त्यो गर्दा गर्दै त्यो गर्न हामीले साहस गऱ्यौँ।
हो उठाएर देखियो साहस गर्नुभयो।
र
कतिवटा घाट को व्यवस्थापन अथवा कतिवटा त्यो घाट भन्नाले कतिवटा त्यो पूजा स्थल मण्डप
हामी अहिले पूजा गर्ने स्थल हामीले करिब करिब 400 घाटमा तयारी अवस्थामा छ, 400 घाट।
400।
त्यो पुगेन भने पनि हामी एक्सपेयर यदि पुगेन भने त्यहाँदेखि केही खाली हो
तत्त यसको लागि चाहिँ के तपाईँहरूलाई बुक गर्नुपर्छ अथवा तपाईँहरूले अन्दाजी रूपमा अन्दाजी तरिकाले तपाईँहरूले चाहिँ गर्नुहुन्छ?
होइन। यसको लागि हामीले पहिले नाप गऱ्यौँ नि त, यतिजना गत सालको हामी 76 सालको 420 घाट सायद तयारी भयो जस्तो लाग्छ।
नाप गर्नुभयो
अनि यसपालि 450 पक्कै पुगेको थियो हजुर।
पुरै 420 ले पुगेको थियो, पुगेको थियो।
अनि यसपालि 450भन्दा त घटी हुँदै हुँदैन भनेर जस्तो भयो। तर संजोगवश यो पानीले गर्दा पनि
तपाईँहरूलाई दर्ता गर्नुपर्छ त्यसको लागि? दर्ता गराउनु भएको छ? कसरी चाहिँ आउनु?
हजुर हाम्रो संस्था दर्ता छ त्यो।
होइन, संस्था दर्ता होइन, तपाईँहरूको त्यो घाट बुक गर्नको लागि घाटमा पूजा गर्न आउँ, म पनि आउँछु भनेर नाम लेखाउनु पर्छ कि अथवा के कसरी थाहा पाउनुहुन्छ र तपाईँहरूले त्यसरी कि पोहोरको गत साल भन्दै भन्दै गरेर हो कि अहिले फेरि कोरोनाकै करले होइन नजाउँ भनेर कसैले नगरिदिने हो कि अथवा आफ्नै घरमा अथवा कुनै चाहिँ तलाउहरूमा
हजुर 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 यसो छ हजुर होइन। यसको लागि हामीले के गर्यौँ, माइकिङ गऱ्यौँ।
माइक गर्नुभयो,
माइकिङ गऱ्यौँ पुरै नगरपालिकाभित्र, यता बजरा पूर्व बजरादेखि लिएर सुन्दर हरिचादेखि लिएर इटहरीको करिब करिब यहाँ उत्तर आउने जहाँ जहाँबाट हो हो आएन त्यो सिटी सफारीमा माइक राखेर प्रचार गरायौँ कि यहाँ यसपालि यो छठ हामी गर्दैछौँ बुढी गङ्गा किनारमा, यसको लागि तपाईँहरू फलानु यति गतेदेखि टिकटको लागि सम्पर्क गर्नुहुन लागि जानकारी गराइन्छ।
आउन सक्ने सम्भावना छ। अब पैदल रूपमा आउनु पर्यो, गाडीमा आउनु भएन, सिटी माइक गर्दैछ। ए हो,
हामी माइकिङ गऱ्यौँ, करिब करिब 4-5 दिन हप्तै दिन करिब करिब त्यो माइकिङ गऱ्यौँ। र यसपालि हामी सल्लाह गऱ्यौँ करिब 400 घाट भयो भने हामी अनुमानित बजेट गऱ्यौँ कति खर्च लाग्ला त, टोटल गरेर करिब करिब 5 लाख 15 लाखको खर्च जति खर्च हुने भयो, 15 लाख।
15 लाख, 15 लाखको खर्च,
यसो विचार गरे गत सालकोमा हामीले 800 रुपियाँ राखेका थियौँ, 400 घाट गए पनि 4 लाख आउँछन्, बाँकी पैसा जुटाउने कसरी, एउटा चुनौती भयो।
4 लाख।
अनि यसो विचार गऱ्यौँ उद्योग वाणिज्य सङ्घले पनि 1,01,000 दिनुभयो हजुर हजुर।
ए उद्योग वाणिज्य सङ्घबाट
अनि यता दुईटै नगरपालिकाबाट हामीले 50 1 लाख 2 लाख भयो, बाँकी 4 लाख त 400 गयो भने 4 लाख त आउँछ, 6 लाख भयो।
50-50 लाख,
बाँकी हामीले समितिबाट, समितिको पदाधिकारीबाट सल्लाह गऱ्यौँ हजुर।
15 लाखको कुरा
अनि समितिबाट पनि सदस्यहरूले के त हामी अब कहाँबाट जुटाउँ, महामारीको कारणले गर्दा बजार पनि व्यापारीहरू पनि आक्रान्तित छ, अनि उहाँहरूलाई दुःख नदिउँ, सर्ट लिस्ट एउटा बनाउँ र त्यो सर्ट लिस्टमा कम्तीमा सरदर हिसाबले 10देखि 25को बिचमा हाराहारीमा 30को हाराहारीमा त पक्कै देला, त्यस्तासँग मात्र जाउँ।
आक्रान्त छ।
अनि त्यस्ता व्यक्ति मानौँ कोही 10 देला, कोही 25 देला, हाराहारीमा मानौँ सरदरमा 15 भयो भने यदि 30-40 जना भने 4-5 लाख आउँछ र त्यो योले गर्दा मेन्टेनेन्स हुन्छ भनेर त्यो किसिमको हामीले सोच बनायौँ र त्यो सोच अनुसार हामी गयौँ पनि र त्यसमा पनि हामी सफल भयौँ।
बजारै पछि डुल्नुहुन्छ कि व्यक्तिको घरमा जानुहुन्छ?
व्यक्तिको घरमा, व्यक्ति व्यक्तिमा
व्यक्तिको घरमा जानुहुन्छ। यसो आफूले आश गरेका व्यक्तित्वहरूको घरमा जाने
हजुर, व्यक्तिका घरमा, हजुर, व्यक्तिका घरमा गयौँ र सरदर हामीले यसो हेर्दा करिब करिब सोचेअनुसारको त्यो हामी सफल भयौँ, सम्भावना छ, सफल हुने सब
हुने सम्भावना छ, सफल हुनुभयो। तपाईँहरूले अब घाटको व्यवस्थापनको बारेमा तपाईँहरूले गर्नु, अनि के छ घाटको व्यवस्थापनमा तपाईँहरूले चाहिँ यो सङ्क्रमणबाट बच्नको लागि तपाईँहरूले कुनै सूचना जारी गर्नुभएको छ अथवा त्यसलाई बाध्य नीति गर्नुभएको छ अथवा के गर्नुहुन्छ, परीक्षण गर्नुहुन्छ, बाहिरबाट आउनेहरूलाई मास्क लाएको छ छैन, सेनिटाइजर गरेको छ कि छैन, सेनिटाइजर छ कि छैन तपाईँहरूसँग, अथवा यो भनेर केही सूचना गर्नुभएको छ, केही नोटिस दिनुभएको छ?
यसरी गरेका छौँ। यसको लागि हामीले मूल घाट जुन गेट छ नि त्यहाँ सेनिटाइजर राखिदिने र मास्क राख्ने यो हामी गरेका छौँ।
राख्ने, सेनिटाइजर राखिदिने र मास्क राख्ने।
अनि आज पनि हजुर, अनि आज हाम्रो
पूजा व्यवस्थापक पुजारीहरूलाई पनि केही भन्नु
अब उहाँहरूले पनि सकेसम्म सबैले मास्क लगाउने भनेर हामी सूचना गर्छौँ,
हो? त्यहाँ मास्क त्यहाँभित्र आउने जसुकैले अनिवार्य रूपमा मास्क प्रयोग गर्ने
अनिवार्य गर्छौँ। हजुर, अनि आज पनि कुन संस्थाले ल हामी मास्क पनि राख्नुपर्छ, राख्न नपाइन्छ, किन नपाउनु, आउनुहोस्, तपाईँहरू पनि welcome छ, हजुर welcome छ, हजुर हो दिइहाल्ने त्यो कुरा।
संस्था अब दर्ता मास्क त अनिवार्य रूपमा, जसको मुखमा मास्क छैन उसलाई चाहिँ बोलाएर दिइहाल्ने, त्यो गेट गेटमै बसेर।
हजुर,
सुरक्षाको दृष्टिकोणबाट कतिको चुनौती छ, तपाईँहरूले कस्तो चुनौती भोग्दै आउनु भएको छ गत सालमा?
सुरक्षाको लागि त हामी ढुक्क हुन्छौँ, किनभने हजुर त्यसमा हाम्रा इटहरी इलाका प्रहरीबाट अति एकदम चाहनुभन्दा बढी सहयोग भइरहेछ।
सुरक्षालाई ढुक्क
त्यस्तै सशस्त्र प्रहरी बलबाट पनि विगतमा पनि हामीले सहयोग पाएका छौँ, आज पनि त्यहाँ चिठी दिएर आएका छौँ।
सेनाबाट पनि यहाँ त सुरक्षाका निकायहरू तिनवटा सुरक्षाका निकायहरू एकदम ठुल्ठुला त्रितना
त्यसमा हामी ढुक्क कुनै अहिलेसम्मको हजुर कुनै किसिमको अहिलेसम्म अप्रिय घटना भएको छैन अहिलेसम्म।
हो। अहिलेसम्म
मैले प्रत्यक्ष त्यसमा छु,
चोरी डकैतीको अथवा चोरी लुटपाटको घटना घट्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
केही भएको त्यस अहिलेसम्म भएको छैन, अहिलेसम्म भएको छैन, भएको छैन, प्रत्यक्ष छौँ हामी होइन अहिलेसम्म कुनै किसिमको।
अहिलेसम्म भएको छैन, देखे पनि अहिलेसम्म भएको छैन। साह्रै राम्रो, साह्रै राम्रो। छैटी मातालाई धेरै धेरै धन्यवाद, छैटी माताले गर्नुभएको हो।
हजुर, छठी माताको सूर्यदेवको अनुकम्पा र छठी माताको हजुर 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 हजुर
एकदमै प्रकृति जोगाइराख्ने उहाँ हुनुहुन्छ, उहाँले गर्नुभएको छ। एकदम होइन, एकदम खुसी लाग्यो, किनभने त्यहाँ मान्छे घाट 400वटा घाटमा तपाईँको चाहिँ 55जना मान्छे आयो भने कति हुन्छ?
हजुर आउँछन्, हजुर पक्कै आउँछन्, दर्शक त बहुत हुन्छ।
2000जना मान्छे त भयो।
यसमा नै हामी के भनेका छौँ भने अब यो यस्तो पवित्रको हाम्रो पर्व हो। पहिले त मधेसीहरूको नामले चिनिन्थ्यो, आज के पहाडी के मधेसी, हामी साझा साझा पर्वको रूपमा छ, राष्ट्र पर्वको रूपमा छ यो।
के होइन, साझा रूपमा हो, राष्ट्रिय पर्वको रूपमा परिसक्यो।
अब अर्को कुरा के छ भने यसको विशेषता धनी गरिब नीच उच्च कुनै जात विशेषको विभेद छैन, सबै एउटा नदी तालाबको जलाशयको चाहिँ किनारमा हामीले
कता कता सुनिन्छ, तपाईँले जातको कुरा उठाउनुभयो, कता कता सुनिन्छ जात हेरेर मण्डपहरू चाहिँ त्यहाँ राख्न नदिने भन्ने खालको, अथवा मण्डपमा अलिकति विभेद हुन्छ, त्यो मण्डप रखाइमा यता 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 भनेर कता कता सुनिन्छ कि?
नै अनि त्यो कुरा हाम्रोमा त्यस्तो नै इटहरीमा त्यो कुरा एकदम कहिले कसैले कल्पना गर्न सक्दैन। हामीले त्यो कल्पना हामीले पनि गरेका छैनौँ, कसैले गरेका छैनौँ, अहिलेसम्म भएको पनि छैन।
कल्पना गर्नु साह्रै राम्रो गरेको छैन, साह्रै राम्रो, साह्रै राम्रो, साह्रै राम्रो।
हजुर
साझा। अब पहिले यो छैटको पूजा गर्दाखेरि तपाईँहरूले घरको अगाडिपट्टि, द्वारको अगाडिपट्टि एउटा खाडै खनेर पानी दुई चार भेला हालेर होइन, टुपेलबाट पानी यसो भरेर घुँडा घुँडासम्म पानी हालेर बत्तीलाई त्यहाँ राखेर त्यहाँबाट अर्घ दिने चलन भइरहेको, एकदम शान्तपूर्वक सात्विक तरिकाले, एकदमै राम्रो तरिकाले बिना खर्च जत्तिकै गरेर आफ्नो घर परिवारमा बसेर चाहिँ परिवारको सदस्यले सबै एकचोटि चाहिँ सहभागी भएर गर्ने पूजा थियो यो।
हजुर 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 हो हजुर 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 यसमा अब यसमा
त्यसैले पनि प्रचार कम्ती थियो, तर जब जब तपाईँले चाहिँ यो धुम धडाकाका साथमा खर्चिलो तरिकाले तपाईँहरू 15 लाख रुपियाँ गरेर लगानी गरेर तपाईँहरू चाहिँ मण्डप तयार गरिदिने होइन, अब व्यवस्थापक तपाईँहरू, त्यसै गरेर चाहिँ अब 1000 रुपियाँ तिरेर मण्डप खरिद गर्नुपर्ने, 1000 रुपियाँ तिरेर मण्डप खरिद गरिसकेपछि तपाईँ त्यहाँ बिजुलीका कुरा, त्यहाँ आवश्यकता अन्य कुराहरू, टेन्ट पण्डालहरू, छेकबार सबै भयो है।
हजुर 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 मण्डप यसरी यसो यसमा 1000मा हामीले के गर्न सकेका छौँ, टेन्टवालाले माथि पण्डाल लगाइदिने, बिजुली बत्ती पर्याप्त गरिदिने, अनि त्यो हिलो जहाँ छ, जहाँ पूजा गर्छन् त्यहाँ कमसेकम हिलो नहोस् भने माटो पनि व्यवस्था गरिदिएका छौँ।
पण्डाल लगाइदिने, बिजुली
अब सजाउने मिलाउने काम त त्यो पूजा गर्नेले गर्नुपर्ने हुन्छ।
काम चाहिँ पूजा गर्ने
सबैको मिलाउन अलिकति हामीलाई समय पनि कोठा बनाइदिएका छौँ, 10 फिटमा दुईजना दुईटा परिवार भनौँ, दुईजना पुजारी भनौँ, त्यसरी छुट्याइदिएका छौँ।
कोठा कोठा बनाइदिने चाहिँ कोठा बनाइदिने 10 फिटमा दुईजना, दुईटा परिवार, दुईटा व्यवस्था हो, त्यसो गर्नुहुन्छ।
हजुर
भनेपछि कुनै त्यस्तो व्यवधान चाहिँ अब व्यवस्थापनमा त्यस्तो नआउला, तर खर्च जुटाउन गाह्रो पर्यो हामीलाई, खर्च यसरी नै हामीले व्यवस्थापन गरेर फेरिस्ता लगाइदिनु भयो, अध्यक्षज्यू हुनुहुन्छ, फेरिस्ता लगाइदिनु, साह्रै राम्रो कुरा।
गाह्रो। हजुर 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 हजुर
दुईवटा नगरपालिकाको बिचमा रहेर तपाईँहरूले छैट पूजाको व्यवस्थापन गर्दै हुनुहुन्छ।
हजुर
अहिलेको व्यवस्थापनको बारेमा तपाईँले चाहिँ कुरा गरिहाल्नुभयो।
हजुर
तपाईँहरूले त्यो जहाँ मण्डप बनाउने पूजा मण्डप बनाएको छेउमै तपाईँले सूर्य देवताको मन्दिर बनाउनु भएको छ।
हजुर हजुर।
यो सूर्य देवताको मन्दिर कुन उद्देश्यले बनाउनु भयो?
हाम्रो
त्यहाँ चन्दा सङ्कलन गर्ने उद्देश्यले बनाउनु हो कि त्यहाँ चाहिँ घाटमा पूजा गर्न आउनेले पूजा गर्छन्, चन्दा दिन्छ अथवा त्यहाँ चाहिँ सहयोग दिन्छन् अथवा भेटी सेटी राख्छन्, त्यसबाट चाहिँ केही आम्दानी गरेर पूजा व्यवस्थापनलाई सहयोग गर्ने विचारले गर्नुभयो कि के आधारले?
होइन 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 होइन, यसमा के भयो कि अब त्यो हिराबाबुसँग फेरि जोडिन्छ। स्वर्ग उहाँसँग उहाँ सम्झिन्छु म, उहाँ अग्रज हो, उहाँ यस मन्दिरको लागि यस व्यवस्थापनको लागि धेरै अग्रपङ्क्तिमा हुनुहुन्थ्यो। त्योसँग उहाँसँग हामी पछि पछि जोडिएर सहभागी भएर सहयोगी भएर काम हामी गर्थ्यौँ। अगाडि अहिलेसम्म पुग्नमा उहाँको महान योग छ, योगदान छ।
तपाईँको अध्यक्षतामा हो त्यो पूजा त्यो मण्डप, माफ गर्नु, यो सूर्य देवताको मन्दिर
हजुर हजुर हजुर, म मेरो अब यो सूर्य देवताको अब यस थोरै म जोड्न चाहन्छु। यो 75 सालको माघ 3 गते हामी दर्ता भयो हाम्रो यो विधिवत। त्यस पछाडि 76 सालको
पूजा
भदौको 21 गते हाम्रो नयाँ समिति चयन भयो। त्यो समितिमा सर्वसम्मतबाट निर्विवाद रूपमा मलाई अध्यक्षको रूपमा मलाई हजुर हजुर वर्तमान अध्यक्ष त्यो किसिमले दिनुभयो।
वर्तमान अध्यक्ष हुनुहुँदो रहेछ तपाईँ। ए 38-39 सालदेखि तपाईँले नेतृत्व गर्दै आउनुभएको, नेतृत्व भन्नाले यसो सहको होस् अब तर आर्थिकका कारणले एउटा चाहिँ साधारण एउटा शिक्षक जागिर, शिक्षा पेसामा आधारित व्यक्तिले चाहिँ केही गर्न सक्दैन भन्ने
र हाम्रो हजुर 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 सँगसँगै हामी सहकार्य गर्थ्यौँ। हजुर म त्यसबाट फेरि जागिरबाट पनि हजुर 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 जागिरबाट फेरि छोडेर आउन गाह्रो त्यो पनि।
त्यहाँबाट जागिरबाट छोडेर आउन गाह्रो, यता व्यवसायमा गर्ने पैसा पनि छैन होइन,
अनि हजुर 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 अनि पैसाभन्दा नि अब समय अलि अभाव।
समय थियो।
हजुर त्यसमा मैले हजुरसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु, फेरि अलिकति दुई शब्द जोड्न चाहन्छु। हिराबाबु र हाम्रो समूहमा एउटा चर्चाको विषय भयो कि यति हामी गर्दैछौँ, यति खटिछौँ, एउटा मन्दिर बनाउन हो भनेर सल्लाह भयो। सूर्यदेवको मन्दिर बनाउँ भनेर उहाँको पनि सपना थियो।
कति सालमा सुरु गर्नुभयो?
अब म हजुरलाई त्यो कुरा थोरै हिस्ट्री भन्छु। त्यो जग्गा अब मन्दिर त बनाउने कहाँ बनाउने हो कि त्यो कुरा आयो, जग्गा कहाँ बढाउने। तर सुरुमा यता पश्चिम साइडमा पनि जग्गा दिने अलिकति कहाँ कहाँबाट सुनाइमा आयो, तर कहाँ दिने त्यो पनि निश्चित भएन। पछि पूर्व साइडमा जहाँ मन्दिर बनाऊ हाम्रो काफ्ले दाजुभाइहरूको जग्गा हो। अनि त्यहाँमध्ये हाम्रो लोकेन्द्र काफ्ले मेरो स्कुलमा पढाउने सँगसँगै टिचरको नाताले ल लोकेन्द्र सर त्यहाँको जग्गा तपाईँहरूको अधीनमा छ अरे, हामी मन्दिर बनाउने सोच बना के हुन्छ कसरी हुन्छ त्यो त हामी जगतगुरुलाई दिइसकेका छौँ, कुरा गरौँ।
ए
अनि उहाँले ल ठिक छ यो पुलको काम गर्छौँ म, तपाईँहरूलाई बनाउनुहुन्छ भने ल म सहकार्य गर्छु। उहाँले गर्नुभएको कुरा ल ठिक छ मन्दिर बनाउने दिन्छौँ। त्यो कुरा फेरि हाम्रो पनि सल्लाह भयो, लु जग्गा त नि शुल्क पाउने भइयो, मन्दिर बनाउने त हिराबाले भन्नु लु बनाउने, उहाँको दम बनाउने कि बनाउने भन्नुभयो। र भनौँ न हजुरलाई मैले भने कि भदौको 21 गते 76 साल भदौ 21 गते हाम्रो चाहिँ नयाँ समिति चयन भयो। अनि सबैको चुनौती थियो, लु भदौ 21 गते चयन भएछ, असोज कार्तिक 16 गतेको मलाई लाग्छ त्यति बेलाको चाहिँ मन्दिरको पूजा गर्नुपर्ने, अनि बनाउने त बनाउने, ल तपाईँहरू साथ दिनुहोस्, यो 3 महिना मन्दिर तयार गर्छौँ हामीले, कबोलै गरे जस्तो एउटा दृढ प्रतिज्ञा गरे जस्तो गऱ्यौँ।
पूजा
अनि उहाँले पनि भने हिराबाबुलाई, स्वर्गीय हिराबाबुलाई सम्झेँ, लु तपाईँ साथ दिनुहोस् बनिन्छ। उहाँले घरिघरि भन्नुहुन्थ्यो म मेरो बाँचेउन्जेलसम्म बनाइदिनुहोस्, नभए मर्छु कि क्या हो अरे भनेर उहाँले कहिलेकाहीँ भन्नुहुन्थ्यो, बनाउनुहोस् जे हुन्छ जे हुन्छ।
हो
अनि त्यहाँबाट चन्दाको सुरुवात भयो, कसरी बन्ने। अब सूर्यदेवको अनुकम्पा र छठी माता देवताको आशीर्वादले आफू स्वफूर्त सबैले म 21,000 51,000 51,000 21,000को कुरा त्यहीँबाट आउन थाल्यो, सबैले लेखाउन थाल्नुभयो, लु चन्दा सङ्कलन भयो, लु हेरौँ भनेर इँटा ढुङ्गा यताउति गर्न थाल्यो।
स्वस्फूर्त भयो।
त्यो के अरे त्यहाँ हामी पत्रकार सम्मेलन गरेर त्यो के अरे जग पनि हामी सुरुवात गऱ्यौँ र 3 महिनामा त्यो मन्दिर हामी तयार गऱ्यौँ। र उहाँले
अहिले पनि पूर्ण रूपमा त तयारी भएको छैन, पूर्ण रूपमा व्यवस्थापन गर्नको लागि त
यसो मन्दिर त पूर्ण रूपमा तयारी भइसक्यो, तर खुड्किलामा अलिक मार्बल लाउन बाँकी छ, स्टिल रेलिङहरू लगाइसकेका छौँ, पूर्ण अलिकति थोरै 90% त भयो।
त्यो त पूर्ण रूपमा तयार भएको छैन। त्यो त्यतिखेर 3 महिना तपाईँले निर्माण अब त्यतिको चाहिँ सम्पन्न गर्नुभयो।
हजुर हजुर हजुर
अबको अपेक्षा के छ मन्दिरको लागि चाहिँ?
हजुर मन्दिरमा अब बाँकी हाम्रो जुन खुड्किला छ त्यसमा मार्बल लाउने र अर्को सबभन्दा ठुलो चुनौतीको र आवश्यकताको कुरा पनि छ। अब प्रत्येक वर्ष यो बाढीले खोलाको किनार त तहसनहस हुन्छ, बाढी कटान हुन्छ, खोलाको किनार कटान हुन्छ। यसको लागि मैले दीर्घकालीन उपायको लागि दुईटै नगरपालिकासँग अब इटहरी उपमहानगरपालिका र सुन्दर हरिजन नगरपालिका क्रेटिङ वाल गर्दैछन् कटान नहोस् भन्नको लागि, र प्रदेश प्रमुखबाट यसपालि हामीले प्रदेश 1 नम्बर प्रदेशका के अरे मुख्यमन्त्रीलाई हामी प्रमुख अतिथिको रूपमा हामी बोलाएका छौँ, राजेन्द्र राईज्यूलाई।
राजेन्द्र राई।
अनि आउने र प्रदेशबाट पनि केही सहयोग हुन्छ भने क्रेडिङ वालको सँगसँगै हाम्रो त्यसमा पनि केही मूलक सहभागिता भएर अब क्रेडिङ वाल त ढुङ्गाले हुन्छ, त्यसैमा गिटी बालुवा ती नदीकै हुन्छ, खोलाकै हुन्छ, सिमेन्टको केही हामी बन्दोबस्त गरेर लेबर कस्टहरू मिलाएर दुईटै नगरपालिकाबाट सहयोग भएर यदि भयो भने प्रत्येक बहुवर्षीय योजनामा राखेर
के छ योजना चाहिँ के छ? दुईटै नगरपालिका
अहिले त्यो कुरामा हामी नगरपालिकाहरूसँग यो
भनेपछि मन्दिरको सुरक्षालाई पनि त्यसले साथ दियो।
हजुर
अनि तपाईँहरूको यो स्थायी रूपले घाट तयार गर्नको लागि, मण्डप तयार गर्नको लागि जग्गा सुरक्षित हुन्छ त्यतिले?
हजुर। अब नदीको छेउमा अब जग्गा त अब सरकारकै जग्गा हुन्छ, नदीको छेउमा अब कटान पनि नहुने, त्यो सँगसँगै हाम्रो घाट जस्तै अहिले मुक्ति घाटको जुन निर्माण भएको छ, जहाँ हाम्रो मृत आत्मालाई शान्तिको लागि जुन ठाउँ बनाएका छन्, आखिर त्यो नदी किनारमा छ, स्टे बनाएकै छ, त्यो किसिमले कटान पनि नहुने, सुरक्षित पनि भयो, केही हाम्रा मृत आत्मालाई शान्ति पाउने पनि ठाउँ भयो।
हो हो, दाह संस्कारको ठाउँ।
त्यो किसिमले हाम्रो यो घाट अब दिन प्रतिदिन नगरपालिकाको बढ्दो जनसङ्ख्याले गर्दा यसको पनि यो छठ पर्वमाथि एउटा विश्वास आस्था राखेर दिन प्रतिदिन बढ्ने अवस्था। अब सार्वजनिक पोखरी नदी तलाउ अर्को छैन, गर्नुपर्ने बाध्यता ती छ।
छैन।
त्यसले गर्दा यदि त्यो थायी रूपमा भइदियो भने प्रत्येक बहुवर्षीय योजनामा राखेर कुनै हरेक वर्ष 50वटा 100वटा घाट बनाइदियो भने 2-4 वर्षमै होला। त्यो किसिमको हामीले योजना एउटा लिएर दुईटै नगरपालिका अनुरोध गर्ने हामी सोच बनाएका छौँ।
सोच गर्नुभएको छ।
हजुर।
तपाईँहरूले यो पूजा घाट स्थापना गर्दाखेरि पानी र शौचालयको व्यवस्था चाहिँ के गर्नुभएको छ?
अब अहिले भर्खर यसपालि हामीले अस्थायी बनाएका छौँ र यसपालि हाम्रा सुन्दर हैचाका साथीहरूले भन्नुभएको छ अर्को मन्दिर बन्दैछ, हाम्रै मन्दिरको छेउमा राधाकृष्ण मन्दिर के बन्दैछ।
सबैभन्दा ठुलो समस्या त त्यो हो।
अनि अस्ति भेट भयो त्यहाँका त्यो समिति मन्दिरका निर्माण समितिको अध्यक्ष, त्यहाँ टोल विकासको अध्यक्षसँग पनि कुरा भयो।
हजुर।
हामी अब यो सुन्दर हैचा नगरपालिकाले सुचारू नयाँ आधुनिक किसिमको शौचालय बनाइदिने आश्वासन पाएका छौँ र निकट भविष्यमा बन्नेछ भनेर उहाँहरूले आश्वासन दिनु।
कहाँनिरको कुरा गर्नुभयो?
यही हाम्रो मन्दिरको छेउछाउमा, हजुर, वरपर अब कहाँ उपयुक्त हुन्छ त्यहाँ बनाइदिने, सुन्दर हैचाले बनाइदिने आश्वासन।
मन्दिरको छेउछाउमा। ए, शौचालय। तर दुईटा कोठा भएको शौचालय मात्रै बनाए त सम्भव छैन फेरि।
होइन, अलिकति अब दुइटै मन्दिर भयो होइन, आते जाते अलि दुई चारवटा अब कतिवटा कोठा बन्ने गरी अहिले त्यो निश्चित भएको छैन, तर बनाइदिने कुरा सुनेको छु।
अलिकति व्यवस्थापनमा ध्यान दिएर भोलि गएर चाहिँ अब लगभग 1000-2000का मान्छेको सङ्ख्या आउँदाखेरि पनि त्यहाँ शौचालय चाहिँ व्यवस्थित रहने गरेको, कम्तीमा पनि 10वटा 15वटासम्म कोठा भएको शौचालयहरू, स्थायी शौचालयहरू तयार गर्दाखेरि भोलि गएर त्यहाँ पूजा, विभिन्न किसिमका पूजा आयोजना हुन्छ कार्यक्रमहरूमा।
हजुर हजुर हजुर, व्यवस्थित ढङ्गले होस् भनेर। हजुर हजुर, आज विभिन्न कार्यक्रममा भेला भइरहन्छ। हजुर हजुर,
त्यसरी अब श्मशान घाट छ त्यहाँनिर, त्यो घाटमा आउने मलामीहरूलाई पनि सजिलो पुग्ने गरी
हो त्यहाँ। हजुर, अब मलामीहरूको लागि अलि अप्ठ्यारो छ, किन मलामी पश्चिम घाटमा पऱ्यो, हामी पूर्व घाटमा छौँ, हो कि।
अहिले पश्चिममा
अनि मलामीहरूलाई त त्यहाँ
कसैले पुलमा उक्लेर पनि गएर चाहिँ त्यो गर्न सक्ने पर्ने अवस्था चाहिँ टाढा छ।
निकै अलिक पऱ्यो हुन्छ, हो, दर्शनको रूपमा जानुहुन्छ पक्कै।
हो, दर्शन गर्न, दर्शन त्यही त मलामी आउने त दर्शन नगए पनि तथापि कुनै पनि बेला त मान्छेको भिडभाड हुँदाखेरि त्यहाँ चाहिँ सजिलो हुने गरेको जुन तरिकाले तयार होस्।
अनि त्यो हो हो हजुर, हो जान सक्छ, हो हजुर, भन्नुपर्ने सुन्दैछु। अब त्यहाँबाट पानी व्यवस्था त्यहाँ अटोमेटिक, त्यहाँ हजुर त्यहाँ अटोमेटिक एउटा धारा छ।
पानीको व्यवस्था चाहिँ के गर्नुभएको छ ट्याङ्कबाट? होइन, मन्दिरको कुरा होइन, मण्डपको कुराहरू। अहिले पूजा बगरमा गर्नुभएको छ त्यहाँ,
ए मण्डपमा अहिले हामीले हजुर यता पश्चिमतिर पनि धाराहरू छन् होइन, पूर्वतिर पनि अटोमेटिक धारा छ, त्यसैलाई प्रयोग गरेका छौँ।
त्यसैले प्रयोग गरेर चाहिँ पानीको व्यवस्था गर्नुभएको छ।
हजुर हजुर, गरेका छौँ। हजुर
राम्रो। तपाईँहरूको यो हामीले विज्ञप्ति, यो छठ पर्व सेवा समिति होइन, छठ पर्वको पूजा व्यवस्थापन समितिको कुरा गरौँ।
हजुर हजुर हजुर
यस समितिले विज्ञप्ति निकालेको छ, यसले चुनौती पनि देखाएको छ होइन, र भावी योजनाहरू पनि यसले देखाएको छ होइन।
छ, हजुर हजुर हजुर, योजना पनि राखेका छौँ।
हामी कार्यक्रमको निकै अन्ततिर छौँ, समयले हामीलाई निकै पर पुऱ्याइसक्यो।
हजुर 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 हजुर
यो चुनौती तपाईँहरूले जुन देख्नु, आगामी दिनमा घाटको स्थायी रूपमा व्यवस्थापन गर्न यो समितिले इटहरी उपमहानगरपालिका र सुन्दरहरिचा नगरपालिका साथै नजिकै रहेका टोल विकास संस्थाहरूसँग अनुरोध गर्नेछ।
हजुर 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 हो
यो अनुरोधबाट घाट स्थायी रूपले स्थापना गर्नको लागि सम्भव छ अथवा तपाईँहरूको जुन भनिसक्नुभयो, प्रदेशलाई पनि डाक्छु, नगरपालिकालाई डाक्छु, दुईटै नगरपालिका डाक्छु, तिनीहरूलाई देखाउँछु, अनि उनीहरूले गरेको जुन क्रिएट वालहरूलाई चाहिँ तिनीहरू लगाउँछु, साथमा घाटहरू चाहिँ क्रमैसँग बढाउँदै जान्छु।
हजुर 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 हजुर।
त्यो त तपाईँ अध्यक्ष, तपाईँको सपना।
म सपना पनि हो र एउटा अध्यक्षको नाताले त्यो एउटा कल्पना पनि गरेको हुँ, हो कि।
र हजुर होइन, असम्भव मलाई होइन, असम्भव या कुनै कुरा हुँदैन, हजुर छैन।
कल्पना पनि गर्नुभयो, सम्भव छ भने यति धेरै रकम शब्दकोशमा छैन भन्नु खोज्नु भयो।
हजुर अर्को कुरा म के भन्छु होइन, अस्ति हाम्रो हजुर यसो नि क्रेडिङ वाल त सरकारको तर्फबाट भइरहेको छ, प्रदेशबाट अथवा नगरपालिका।
आर्थिक हो कि हजुर? आर्थिक
किन यसपालि सुन्यौँ 40 लाख पश्चिम पूर्व घाटमा सुन्दरहरिसाको त्यो बाढी कटान नहोस् भन्नको लागि क्रेडिङ वाल गर्ने, अहिले केही क्रेडिङ वाल भइसकेको छ सरकारकै तर्फबाट, प्रदेशबाट केही नगरपालिकाबाट होला।
केही
अनि यता पश्चिमतिर पनि इटहरी उपमहानगरपालिकाबाट पनि 20 लाखको कति बजेट त्यो क्रेडिङ वालको लागि परेछ, त्यो पनि हामीले बुझेका छौँ। अब त्यो क्रेडिङ वालकै छेउबाट पनि बनायो भने त हामीले त वाल त दिनु परेन, केही मात्रामा के अरे बालुवा, गिटी, लेबर, सिमेन्ट
त्यति भनेपछि सम्भव छ भन्नु खोज्नुभयो।
केही सम्भव।
सम्भव छ।
हजुर
दुर्गा पूजा समारोहको यो व्यवस्थापन गर्ने पनि तपाईँले कल्पना गर्नु, त्यो स्थल कहाँबाट हुनुहुन्छ?
हजुर कल्पना गरेका छौँ, सोच बनाएका छौँ। अब त्यसको लागि के भएको छ कि यसपालि दुर्गा पूजा भएन, अनि हाम्रा गाउँले भनौँ, हाम्रा परिवारलाई भनौँ, दुर्गा पूजा गर्ने त हामी सबै गर्छौँ, कुन मन्दिरमा जाने, कहाँ जाने अन्यल भयो।
हो,
कोही त्यहाँ दुबी गए, कोही इनरवा गए, कोही झुम्का गए, कोही कहाँ गयो कहाँ कहाँ जानुपर्ने अवस्था आयो मन्दिरको।
दुर्गाको मन्दिर, यो मन्दिरको व्यवस्थापन हो कि पूजा समारोहको व्यवस्थापन गर्नु?
अब तत्कालीन हाम्रा त्यस्तो जग्गादाता कोही निक्ल्यो भने त मन्दिर पनि कल्पना गर्ने छ। जस्तै हामीले सूर्य देवताको मन्दिर बनायौँ, त्यसरी नै कोही जग्गादाता यदि निक्लियो भने त्यो पनि मलाई लाग्छ 3 महिनामा हामीले एउटा मन्दिर बनायो भने त्यो मलाई लाग्छ हाम्रा सहयोगी साथीहरू थुप्रै छन् र इमान्दारिता भयो भने सहयोग दिने थुप्रै छन्।
हजुर।
एउटा विश्वासको चाहिँ ठाउँ हुनु पर्यो। मान्छे विश्वास भयो भने त मलाई आत्मविश्वास छ कि यो मन्दिरमा हो कि दिनरात लागेर 3 महिनामा बनाउनु चुनौती कुरा थियो, तर बनायौँ, सफल पनि भयौँ। र कुनै किसिमको यस पूजामा लागेका छौँ हामी, जुन जहाँ जान्छौँ हामी कारमा जाउँ कि मोटरसाइकलमा जाउँ, आफ्नै पैसा खर्च गरेर जान्छौँ। त्यो समितिको तर्फबाट मन्दिरको तर्फ एक पैसा पनि हामी लिँदैनौँ। अनि कतै खानु पऱ्यो भने आफ्नै, कहिले म तिर्छु, कहिले अरूले तिर्छ, कहिले अहिले तिर्छन्, त्यो समितिको पैसा चलाउँदैनौँ हामी। त्यो एउटा कसम प्रतिबद्धता छ कि हामी छठको पूजाको पैसाले हामी नखाने नलगाउने प्रतिबद्ध छौँ हामी।
भनेपछि त्यो सम्भव छ भन्नुभयो।
हजुर एकदम सम्भव छ,
होली मिलन कार्यक्रमको पनि आयोजना गर्ने, त्यस्ता आयोजना गर्दा अलिकति त्यहाँ गर्दै आउनु भएको छ।
गर्दै आएको छ अहिलेसम्म गऱ्यौँ। हजुर गत साल पनि हामी गऱ्यौँ, प्रमुख अतिथि हामी मेयर साहबलाई राखेका थियौँ, गरेका थियौँ।
यसबाट के आर्थिक लाभ हुन्छ?
यसबाट आर्थिक लाभ हुँदैन।
के सोचले यो गर्नुभएको?
त्यसमा यही यो साथीहरूसँग ल अब हजुर अब हजुर यो होली हाम्रो परम्परादेखि चलिआएको हो, तर मध्ये सबैले मिलेर गर्ने आकर्षण छ, रङको पर्व हो होइन।
धार्मिक धार्मिक उत्थानका लागि के परम्परा हो, यसलाई पनि आकर्षक बनाऊ।
यसलाई रङले अब छालामा केही विकृति, हाम्रो केही चर्मरोगहरू पनि निको हुने एउटा त्यो एउटा सोचाइ छ।
रक्तदान कार्यक्रमको आयोजना गर्छु भनेर भन्नुभएको छ।
हजुर सोच बनायो।
रक्तदान कार्यक्रम चाहिँ के को लागि?
अब त्यो कहिलेकाहीँ हामी एउटा संस्थामा छौँ, जोडेका छौँ, विभिन्न संस्थाले भइपरि आएमा कुनै बेला रगतको अभाव भएमा यो संस्थाको पनि केही छ भने त्यहाँबाट पनि थोपा सेवै हो, सेवाको।
सेवा, यो पनि सेवै हो। सबै सेवाको भावले कार्यक्रम गर्नुभएको छ।
हजुर
सेवैको भावले मात्रै गर्ने कार्यक्रमबाट तपाईँहरूलाई आगामी दिनमा फेरि पूजा व्यवस्थापन गर्नलाई अप्ठ्यारो पर्छ। अनि हरेक वर्ष तपाईँहरू चाहिँ अब चन्दा अरूकै मुख ताक्ने, समितिलाई बलियो बनाउने खालको कार्यक्रम चाहिँ केही राख्नु भएको छैन, किन होला?
हजुर होइन, अब हजुर यसो छ, अब निर्माण काम त हामी गऱ्यौँ, मन्दिर बनाइसक्यौँ होइन। अब त्यो हजुर रक्तदानको लागि हजुर
रक्तदान गर्ने, विभिन्न सामाजिक कार्यमा सहभागिता जनाउने, कार्यालय व्यवस्थापनको लागि जग्गादाता खोजी गर्ने, स्थायी कार्यालय भवन निर्माण गर्ने, यी सबै सेवाका कुराहरू त सेवाको लागि चन्दा आफ्नै माग्नु खोज्छ लागि, तर संस्थाको लागि त केही।
हजुर यसो अब होइन, हुन त इटहरीमा जग्गाको लागि त अप्ठ्यारै छ, सजिलो छैन। सजिलो अप्ठ्यारै छ, सजिलो त छैन, तर त्यही अप्ठ्यारो सँगसँगै सजिलो पनि हुन जान्छ जब उपलब्ध भएपछि सजिलो। जस्तै मन्दिरकै म कल्पना गर्न बारेमा भन्छु कि हामीले सोचेका थिएनौँ यति छिटो मन्दिर बनाउँला, जग्गा निःशुल्क उपलब्ध भयो, चन्दादाताहरू सहयोगी भए, तुरुन्त बनायौँ हामीले। त्यसै गरेर यदि जग्गा कहीँ त्यस्तै नगरपालिकाभित्र थुप्रै एलानी जग्गाहरू हुन्छ, अनि त्यहाँ हुकुमवासीहरू सुकुम्बासीको रूपमा बसेको पनि छ, नभएका यो सत्य कुरा हो। अब त्यस्ता कुराहरू कुनै कुनै यसो जहाँ कि मान्छे आवत जावत गर्ने ठाउँ होस्, त्यहाँ दर्शन गर्न पाओस्, पुग्न सकोस्, त्यस्तो भयो भने इटहरीको छेउछाउमा भयो, खोलाको छेउछाउमा अथवा नगरपालिकाको वरिपरि यता कहीँ व्यवस्था भयो भने त त्यहाँ बनाउन सक्ने जस्तो लाग्छ मलाई।
तपाईँले यो भण्डारा 2 लाखको भण्डारा गर्दै हुनुहुन्छ।
हजुर यसरी त्यहाँ भण्डारामा हामीले आज जस्तै हजुरहरूले हाम्रो शोभायात्रा देख्नुभयो होला, हामीले नसोचेभन्दा बढी हाम्रो भिड भयो, राम्रो भयो। र त्यसमा आउने जातिहरूले हामी होटलबाट खुवाउँदा धेरै खर्च लाग्छ नि। त्यसमा हामीले कसैले त्यहाँ निःशुल्क, जो गए पनि निःशुल्क।
कस्तोलाई खुवाउनुहुन्छ तपाईँहरू यो भण्डारामा?
त्यहाँ
के केसम्म हुनसक्छ यो भण्डारामा?
भण्डारामा सादा खाना, दाल भात तरकारी, पुरी जेरी तरकारी, यति।
सात्विक खानाहरू, दाल भात तरकारी त्यति।
आज हामीले पुरी जेरी र तरकारीको व्यवस्था थियो र नपुगेमा चिउरा र भुजा पनि राखेका थियौँ, त्यस्तो गरेका थियौँ।
2 लाखको यो भण्डाराको लागि चाहिँ कसैले चाहिँ निःशुल्क म गर्छु भनेर कोही आएन।
अब सायद मलाई लाग्छ अघिसम्म हामीले केही जुटाइदिएका छौँ र कति कतिले पैसा पनि केही दान दिनुभयो जस्तो लाग्छ मलाई।
6,01,000को चन्दा सङ्कलन गर्ने योजना राख्नु भएको छ होइन?
हजुर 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 हजुर
6,01,000 लगभग भइसक्यो होला,
त्यो करिब करिब पुग्न आँट्यो भनौँ न।
पुग्ने आँट्यो।
हजुर,
अब अरू त कुरा अब पूजा स्थान शुल्कबाट 4 लाख, दान पेटिका भेटीबाट 50,000, इटहरी उपमहानगरपालिका 50,000, अब सुन्दर हरियाणा नगरपालिका चन्दा सहयोगबाट 50,000, उद्योग वाणिज्य सङ्घबाट 1,01,000, त्यो आइसक्यो।
4 लाख जति। हजुर, केही न केही। हजुर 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 आइसक्यो त, आएकै कुरा हो।
अनि अब भण्डाराको खर्चमा अब तपाईँको यो अनुमान खर्च भन्नाले आय भण्डाराको लागि आएका कुराहरू, अब खर्च पनि त्यति नै भइरहेको होला।
हजुर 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 हजुर
ठिक्क गरेर चाहिँ जबै 14,52,000को आय व्यय खर्च प्रस्तुत गर्नुभएको छ विगत।
हजुर लगभग त्योभन्दा अलिकति बढ्न पनि सक्छ, केही अब घट्न त के घट्न।
त्यही त, यो त यो अनुमानित आय बजेट हो, आय व्ययको बजेटहरूको कुराहरू।
हजुर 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 हजुर
एकदमै राम्रो कुरा, राम्रो व्यवस्थापन गर्नुभएको छ भने अब यो अहिले सुन्दाखेरि त राम्रो व्यवस्थापन गर्नुभएको छ, अब केही त्रुटि हुन सक्ला, भरिसक्यो यो नदेखाउनु होला होइन, सञ्चार माध्यमले नपाउने सम्भव भएसम्म, तर देखेर आगामी दिनमा आगामी दिनहरूमा यसलाई सम्भव भएसम्म पुरा गर्दै यो निराकरण गर्दै जाने भन्ने कुरा नै होला।
हजुर सक्ला। हजुर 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 हजुर।
तपाईँको तर्फबाट मैले बोलिदिएँ भरे होइन।
यसमा म के भन्न चाहन्छु अन्तमा, करिब अन्त हुन लाग्यो होला।
अन्त
यसमा के भन्छु, देश विदेशमा छरिएका यसमा छठ पर्व मनाउने महानुभावहरूलाई म यहाँबाट शुभकामना पनि व्यक्त गर्दछु।
यता क्यामेरातिर हेरेर तपाईँले दर्शकहरूतिर
छठ पर्व मनाउने सम्पूर्ण महानुभावहरूलाई, देश विदेशमा छरेर रहनुभएका महानुभावहरूलाई शुभकामना दिँदै सूर्यदेवले सबैको रक्षा गरून्, छठी माताले सबैको शुभ चाहिँ
शुभ राख्नु छैठी माताले,
शुभारम्भ रहोस्, होइन, सुस्वास्थ्य रहोस्। म एउटा व्यक्त गर्दै दीर्घायुको कामना गर्दै म फेरि फेरि यसको शुभकामना दिँदै दुई शब्द म उहाँहरूले यस्तो मौका दिनुभएकोमा आयोजक हाम्रा टेलिभिजनका महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु।
सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको
धन्यवाद।
तपाईँले दर्शकहरूलाई पनि भनिसक्नु भएको छ।
हजुर
त्यसैले गर्दाखेरि म अरू बाँकी जिज्ञासा राख्नुभन्दा अब बिदा माग्ने तर्फमा हामीलाई कार्यक्रमको समयले अलिकति पर पुर्याइसक्यो।
हजुर हजुर हजुर
तपाईँहरूले छठ पूजाको व्यवस्थापन गर्नुभएको छ, यो छठ पूजा अत्यन्तै पूर्ण रूपमा सफल रहोस् है, यो कामना।
हजुर पूर्ण हजुर
उही छैठी माता सूर्य नारायण सूर्य देवताले सबै तपाईँको कार्यकालभरि तपाईँले गरेका कामहरू सफल रहन्, सफल कार्यकालको तपाईँलाई पनि कामना।
को को आशीर्वादले। हजुर हजुर हजुर
अनि इटहरी उपमहानगरपालिकाको प्राङ्गणमा सुन्दर हरियाणा नगरपालिकाको साथमा गरिएको यो आयोजना सफल रहोस् भन्ने कामनासँगै सम्पूर्ण नेपाली जनहरूमा, नेपाली मनहरूमा, देश विदेश जहाँसुकै रहनु भए पनि अनि उहाँहरूलाई पनि यो छठ पूजाको शुभकामना, उत्तरोत्तर प्रगतिको हैन, सुख समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय पनि म शुभकामना दिन चाहन्छु।
हजुर हजुर मनहरूमा हजुर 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 शुभकामना, हजुर, प्रगतिको कामना सहित, को कामना सहित म हजुर धन्यवाद। धन्यवाद।
त दर्शकवृन्द, आजको बसाइ हामीले छठ पर्व, विशेष गरेर छठ पर्वको विषयमा त हामीले केही समय अगाडि कुराकानी गरिसकेका छौँ एकजना विज्ञसँग रहेर। आज यहाँ इटहरी उपमहानगरपालिका तथा सुनसरी जिल्लाको केन्द्रबिन्दु रहेको मानिएको, केन्द्रबिन्दु त सदरमुकामलाई मान्न सकिन्छ, तर सदरमुकाम अलिकति छायामा परेको छ, खोइ के भएर हो थाहा भएन। आगामी दिनमा सदरमुकाम पनि निकै माथि नै जाला, तर पनि यो सबैको नजर परेको यो इटहरी उपमहानगरपालिकाको एकदमै आँगनमा आयोजना गरिएको यो छठ पूजाको पर्वको पूजा चाहिँ छठ पूजा पर्वको सफल पार्नको लागि लाग्नुभएका व्यक्तित्वसँग बसेर गरिएको यो कुराकानी छठ पर्व सेवा समिति अथवा छठ पूजा व्यवस्थापन समितिका इटहरीका अध्यक्ष वासुदेव शाहलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै, आभार व्यक्त गर्दै उहाँ आइदिनु भएकोमा, उहाँले आफ्ना कुराकानी विचार राख्नु भएकोमा तपाईँ समक्ष इटहरीको सम्पूर्ण र सम्पूर्ण इतिहास केलाएर इटहरीमा पूजा व्यवस्थापन समितिले गरेका अहिलेसम्मको कार्यक्रमहरूको सबै फेरिस्तासँगै राखेर विभिन्न विगतमा बितेर जानुभएका व्यक्तित्वहरूलाई पनि सम्झेर सबैलाई समेटेर यो पूजा व्यवस्थापनका कुरा राखिदिनु भएकोमा उहाँप्रति आभार व्यक्त गर्दै सम्पूर्ण दर्शक महानुभावलाई पनि आभार व्यक्त गर्दै म आगामी हप्ता फरक विषय र प्रसङ्गमा कुरा लिएर अतिथिसँग आउने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
नमस्ते।